आज म आजैको घटनालाई लिएर मैले विशेष आकस्मिक समय माग गरेको, यहाँले समय उपलब्ध गराउनु भयो, यसको लागि धन्यवाद। नेपालको आर्थिक सहर र व्यावसायिक सहरको रूपमा चिनिने वीरगञ्ज महानगरपालिका अहिले आज बिहानदेखिको घटना हेर्ने हो भने त्यो भग्नावशेषको रूपमा परिणत हुँदैछ। त्यो बजार क्षेत्रलाई सडक विस्तारको नाममा 25-25 मिटरको जुन फराकिलो गर्ने जुन अभियान चलिरहेको छ, यो साँच्चै भन्ने हो भने त्यो बजारको अवस्थाको अनुरूप त्यो प्रतिकूल छ। त्यस कारणले गर्दा आज त्यहाँका त्यो स्वामित्वमा रहेका घरधनीहरू त्यहाँ मूर्छित भइराखेका छन्, अहिले हस्पिटलाइज भर्ती भइरहेको छ, अवस्था त्यस्तो छ। कतिपयको त्यहाँ घरबार विहीन हुने परिस्थिति छ। यो परिस्थितिलाई गम्भीरतापूर्वक र एकदम मानवीय संवेदनशीलतासँग जोडेर यसलाई हेर्न जरुरी छ। त्यो बजार क्षेत्र नितान्त सयौँ वर्ष पुराना घरहरू संरचनाहरू रहेको त्यो बजार हो। त्यो बजारलाई यसरी चाहिने निर्मम तरिकाले डोजर चलाएर भत्काउनु यो कदापि यो चाहिने न्यायसङ्गत चाहिने छैन। त्यस कारणले गर्दा वीरगञ्ज बजारप्रति जसले चाहिने करोडौँ र अर्बौँ राजस्व सङ्कलनमा हामीलाई मद्दत पुर्याएको छ, आज तिनीहरूमाथि भइरहेको अन्याय आज सरकारले गम्भीरतापूर्वक हेर्न जरुरी छ। वीरगञ्ज महानगरपालिकाले त्यो सेन्टरबाट 12.5 मिटर 12.5 मिटरको निर्णय गरिसक्दा पनि अहिले डोजर चाहिने 25 मिटरको परिधिमा चलिरहेको छ, जुन चाहिने त्यहाँको बजारको हिसाबले र त्यहाँको नागरिकको हिसाबले पनि त्यो एकदमै प्रतिकूल छ। र म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई त्यो मृत्यु हुनबाट जोगाउनु पर्यो, घरबार विहीन हुनबाट जोगाउनु पर्ने अहिलेको आजको आवश्यकता छ भन्ने कुरा म आजको सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
बिर्तामोड स्थित अनारमनी ग्रिडबाट घैलाडुबा सब स्टेसनतर्फ जाने 33 केभी प्रसारण लाइनमा जडान गरिएको करेन्ट ट्रान्सफर्मर सिटीमा हिजो राति आगलागी भयो। मेन सप्लाईको ट्रान्सफर्मरमै आगो लाग्दा त्यस अन्तर्गत 6वटा फिडरको विद्युत सेवा अवरुद्ध बन्यो। लामो समय बिर्तामोड, हल्दीबारी, डाँगीबारी, चकचकी, राजगढ, घेराबारी, बनियानी, भद्रपुर र कन्काईका नागरिक विद्युत विहीन बन्न पुगे। प्राधिकरणले 7 घण्टामा मर्मतपछि विद्युत सेवा सञ्चालन त गरियो, तर अनारमनी वितरण केन्द्रबाट प्राविधिक समस्याका कारण विद्युत सेवा अवरुद्ध हुने सूचना दैनिक जारी भइरहेको छ। लो भोल्टेज, ओभरलोडसँगै ट्रान्सफर्मर पड्कने तथा विद्युत अवरुद्ध हुने समस्या दिनहुँ बढिरहेको छ। 40 डिग्रीको गर्मीमा बसेका मेरो जिल्लाका नागरिकलाई चुनावपछि राज्यले चिन्ह छाडेको हो कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो? सम्माननीय सभामुख महोदय, नागरिकको पीडा समाधान सरकारको पहिलो कर्तव्य हो। रकम तिरेर पनि भरपर्दो सेवा प्राप्त गर्न सकिन्न भने जोसुकैले जतिसुकै बखान गरे पनि सरकारप्रति नागरिकको विश्वसनीयता कमजोर बन्नेछ। यी विषयमा तत्काल समाधानको पहल गर्न सभामुख मार्फत नेपाल सरकार, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सिंहदरबारमा अक्कल झुक्कल बत्ती जाला। मोरङ क्षेत्र नम्बर 1 उर्लाबारी, मिक्लाजुङ र लेटाङमा अक्कल झुक्कल बत्ती आउँछ। के भएको हो? अनि मेलम्ची खानेपानी सहरमा छिर्यो, गाउँको लावा खोलाको पानी बन्द भयो। अब मोरङ क्षेत्र नम्बर 1 को मिक्लाजुङका वासीहरू खानेपानी पिउन पाएका छैनन्, बजेटमा समावेश भएन, तर मेलम्ची त काठमाडौँ छिरिसक्यो। अनि सहरमा सिंहदरबार गाउँ गाउँमा पुग्दा गाउँ गाउँको खानेपानी र बिजुली सहर छिर्यो, तर खानेपानी यो बत्ती कहिलेसम्म जाने हो? त्यो ठाउँका नागरिकहरू यो गर्मीमा कहिलेसम्म बाँच्नु पर्ने हो? पिउने पानीको सन्दर्भमा मन्त्रालयको ध्यानाकर्षण किन नभएको हो? सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गराउँछु।